नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। आज मैले कार्यक्रममा नेकपा एकीकृत समाजवादीका नेता एवं पूर्व मन्त्री बेदुराम भूषाललाई निम्त्याएको छु। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 519 2076मा टिपाउनुहोला। तर कार्यक्रमका दौरानमा आइसकेका विषयमा भने प्रश्न नदोहोऱ्याइदिनुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। नेकपा एकीकृत समाजवादीका पार्टीभित्र अहिले बरोबर माओवादी केन्द्रसँग एकता गर्ने भन्ने बहस चलिरहेको सुनिन्छ। जति बहस बढ्दै जान्छ, पार्टीभित्र माओवादीसँगको एकतालाई लिएर कार्यकर्ताको चर्को असन्तुष्टि पनि उत्तिकै सुनिन्छ। कहिले विज्ञप्ति निकालेरै एकता गर्न खोजेको होइन भनेर कार्यकर्तालाई थामथुम गरेको पनि देखिन्छ। अनि कार्यकर्ताले नै नचाहेको नरोजेको बाटो समाजवादी पार्टी किन र कसका लागि हिँड्न खोज्दै होला? आफ्नो खुट्टामा उभिन सक्ने आत्मविश्वास नेतृत्वले गुमाउन थालेको जस्तो पनि देखिन्छ। विशेष गरी पछिल्लो समय शीर्ष नेतृत्वबीच भइरहेका टकराव र पार्टीभित्र कार्यकर्तालाई टिकाइरहन समाजवादीले खेपिरहेको शास्ति लगायतमा केन्द्रित रहेर सोही पार्टीका नेता बेदुराम भूषालसँग कुराकानी गर्दैछु। उहाँसँग अन्य समसामयिक राजनीतिका विषय पनि जोडिने नै छन्। उपाध्यक्षज्यू नमस्कार,
नमस्कार,
स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद।
हजुर, अब तपाईँहरू अरू कसैसँग समाहित नभई एक्लै आफ्नो अस्तित्व जोगाउन नसक्ने अवस्थामा पुगिसक्नु भएको हो
यहाँहरूको बुझाइमा त्यो समस्या हो कि जस्तो लाग्छ मलाई, होइन?
होइन? अनि किन बरोबर खालि एकता एकीकरण मात्रै कुराहरू आउँछ, जुन कुराहरू कार्यकर्ताहरूले रुचाएकै छैनन्? कार्यकर्ताहरूले यो हुँदैन, त्यसो नगर, यदि जान्छौ भने पनि नेताहरू जाऊ, हामी जाँदैनौँ भनिरहेको सन्दर्भमा यो विषय किन बरोबर उठ्छ?
पहिलो कुरा कार्यकर्ताले त्यसो भनेका छन् भन्ने मलाई लाग्दैन, किनभने कार्यकर्ताहरूसँग हाम्रो नियमित र सघन सम्पर्क छ। त्यसले गर्दाखेरि कार्यकर्ताले त्यसो भन्छन् भन्ने कुरा नै सत्य होइन।
भनेको कार्यकर्ताहरूले एकीकरण गर्दा हुन्छ भन्ने चाहिँ तपाईँहरूलाई अनुमति दिइराखेका छन्।
होइन, यो त नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाएर जान पर्ने आवश्यकता छ भन्ने कुरा त हामीले निरन्तर रूपमा भनेको कुरा हो, आज मात्रै होइन। जति बेला हामीले चाहिँ यो एमाले भित्र अवस्थाले गर्दाखेरि विद्रोह गर्नु पर्यो, अलग पार्टीको रूपमा हामी अगाडि बढ्नु पर्यो, त्यो बेलादेखि नै हामीले के भने यो हाम्रो विद्रोह भनेको चाहिँ विभाजनको लागि होइन, हाम्रो विद्रोह चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाएर लानकै निम्ति हो। तर अहिलेको अवस्थामा चाहिँ एकै ठाउँमा बस्ने स्थिति नभएको हुनाले मात्रै हामीले यो विद्रोहको बाटो रोज्नु परेको भनेर भनेका छौँ। त्यति बेलाका हाम्रा दस्तावेजहरू, हाम्रा छलफलहरू, हाम्रा निर्णयहरू सबै त्यस्तै खालका छन्।
भनेको विद्रोहको चाहिँ औचित्य भनेको चाहिँ अन्य दलहरूसँग एकीकृत भइसके पछाडि पुष्टि हुन्छ।
होइन, यो औचित्यको सवाल फेरि छुट्टै कुरा हो। औचित्य भनेको त विद्रोह गर्नका लागि उचित कारण थियो कि थिएन भन्ने हो। कारणहरू थिए, प्रशस्त कारणहरू थिए र ती कारणका आधारमा नै हामीले विद्रोह गरेका हौँ। त्यस कारणले यो विद्रोहको औचित्य के गरेर पुष्टि हुन्छ भन्ने नै त्यो गलत विश्लेषण हो।
होइन, नेताहरूले उठाइरहेको विषय मैले सोधेको तपाईँलाई।
होइन, ठिक छ, यहाँले सोधेकै विषयलाई मैले स्पष्ट पार्न खोजेको।
हजुर
उचित कारण थियो कि थिएन भन्ने हो नि त औचित्य भनेको त उचित थियो कि थिएन त्यो विद्रोह गर्नु भन्ने हो नि। सामान्य नेपाली भाषाको अर्थ त यही हो नि। त्यस कारण त्यो पुष्टि भयो कि भएन भन्ने कुरा त विद्रोह गरेपछि पुष्टि भयो, त्यो सकियो, त्यो विषयमा कुनै विवादै छैन। यद्यपि एकजना हाम्रो अब सम्मानित नेताले नै यो प्रश्न उठाउनु भएको हुनाले यहाँहरूले प्रश्न सोध्ने ठाउँ त भयो नै, होइन?
हजुर हजुर
कतिपय अरू मान्छेहरूलाई पनि यो यस्तो भन्ने कुरा ठाउँ भयो, तर यो चाहिँ भाषा नै गलत प्रयोग भएको छ र त्यो अर्थ नै गलत लगाइएको छ, त्यो चाहिँ होइन। अब म यहाँलाई के कुरा प्रश्न पार्न चाहन्छु भने अहिले हामीले छलफल गरेको के हो भन्ने कुरा प्रश्न पार्न चाहन्छु।
प्लिज।
त्यसो भयो भने यहाँलाई सजिलो होला, अरू बुझ्नलाई पनि सजिलो होला, होइन?
हुन्छ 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 हजुर।
अहिले हाम्रो दुई पार्टी बिचको र अझ भन्दाखेरि समाजवादी मोर्चामा रहेका पार्टीहरू बिचको जुन चाहिँ नि भेटघाट, छलफल, जे चलिरहेछ त्यो भनेको चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनमा देखा परेका समस्याहरूको समाधान कसरी हुन सक्छ, नेपाली समाजले अहिले भोगिरहेका समस्याहरूको समाधानका निम्ति हामीले के भूमिका खेल्न सक्छौँ भन्ने विषयमा केन्द्रित छ मूलत। पछि माओवादीसँगको छलफलको कुरा गर्नुहुन्छ भने हामी पाँचवटा बुँदामा चाहिँ छलफल गरिरहेका छौँ। यी पाँचवटा बुँदा के हुन् भन्नुहुन्छ भने पहिलो कुरा हामी माओवादी र नेकपा एमाले त्यति बेला थियो, पछि चाहिँ विभाजनको स्थिति उत्पन्न भएपछि नेकपा बनेको, नेकपा विभाजित भयो, त्यसपछि एमाले पनि सिङ्गो रहन सकेन। तर पनि माओवादी र हामी चाहिँ निरन्तर रूपमा सहकार्यमा छौँ। निरन्तर रूपमा 2074को निर्वाचनमा हामी जब मिलेर लड्ने चुनाव भनेर गयौँ तबदेखि आजसम्म निरन्तर रूपमा सहकार्यमा छौँ। र यो सहकार्यका सन्दर्भमा हाम्रा अनुभवहरू के हुन् भन्ने कुराको समीक्षा पहिलो कुरा हो। पहिलो हामीले चाहिँ गर्ने गरेको अहिले चाहिँ यो हो।
हजुर।
दोस्रो चाहिँ दुई पार्टी बिचको सम्बन्धको समीक्षा पनि हामीले गरिरहेछौँ। हामी कहिले एउटै पार्टी भएर पनि बस्यौँ, कहिले सँगै चुनाव लड्यौँ, कहिले अहिले पनि मोर्चामा छौँ, कहिले सरकारमा हुँदा हामी सँगै छौँ, चुनावमा जाँदा हामी सँगै छौँ, लगातार हामी सँगै काम गरेका सहकार्य गरिरहेका छौँ भने यो सन्दर्भमा हाम्रा बिचका सम्बन्धहरू कस्ता छन् त, कस्ता भए, कस्तो व्यवहार हाम्रो बिचमा हामीले एक आपसमा गऱ्यौँ भन्ने पनि हामीले समीक्षा गर्ने गरेका छौँ अहिलेका यो छलफलहरूमा।
हजुर।
दोस्रो कुरा चाहिँ। तेस्रो कुरा के हो भने दुई पार्टीको बिचमा समानताहरू के के छन् र भिन्नताहरू के के छन् भन्ने बारेमा हामीले छलफल गरेका छौँ।
हजुर।
यदि यो एकताको प्रस्ताव माओवादी तर्फबाट अगाडि बढेको कुरा पनि सत्य नै हो, होइन?
हजुर।
उहाँहरूले पार्टीको स्थायी कमिटीबाट निर्णय गरेर नै विचार मिल्ने पार्टीहरूसँग एकता गर्ने भन्नुभएको छ। त्यसले गर्दा उहाँहरूले चाहिँ एकताको प्रस्ताव ल्याउनु स्वाभाविकै कुरा हो। तर एकताको कुरा गरिरहँदाखेरि पार्टीहरूको बिचमा एकता गर्नका लागि वातावरण तयार भएको छ कि छैन, समानताहरू कति छन्, भिन्नताहरू कति छन् भन्ने कुराको छलफल नगरी त एकता भनेर मात्रै त हुँदैन। फेरि हामीले चाहिँ पहिला गरेको एकता पनि टिकाउन सकेका छौँ। त्यस कारणले हामीले के छलफल गर्ने गरेका छौँ भने हाम्रा बिचमा समानता कति छन् र भिन्नता कति छन् भन्ने बारेमा छलफल गर्ने गरेका छौँ।
हजुर। हजुर।
तेस्रो कुरा। चौथो कुरा के हो भने एकताको सम्भावना छ कि छैन त? जब एकताको प्रस्तावै आएको छ भने त एकताको सम्भावना छ कि छैन त भनेर पनि त गर्नै भयो, होइन?
स्वाभाविकको प्रश्न हो।
स्वाभाविक कुरा भयो। त्यस विषयमा हामीले छलफल गर्ने गरेका छौँ। र पाँचौँ कुरा भनेको चाहिँ हाम्रो सहकार्यलाई सघन बनाउने र हामी संलग्न रहेको समाजवादी मोर्चा जुन छ यसलाई चाहिँ कसरी अझ सक्रिय बनाउन सकिन्छ, अझै प्रभावकारी कसरी बनाउन सकिन्छ भन्ने सन्दर्भमा छलफल गर्न सकेका छौँ। यो पछिल्लो बुँदामा चाहिँ समाजवादी मोर्चामा रहेकै दलहरूको सँग साझा ढङ्गले छलफल हुने गरेको छ भने माथिकै चारवटा बुँदामा माओवादी र हाम्रो बिचमा छलफल हुने गरेको छ। त्यस्तै गरिकन समाजवादी मोर्चामा रहेका अन्य दलहरू र हाम्रो बिचमा पनि छलफल भइरहेछ, छलफल नभएको होइन।
हजुर।
यो चाहिँ तर माओवादीसँगको छलफल बाहिर प्रचारमा धेरै किन आउँछ भन्दाखेरि दुईजना प्रधानमन्त्रीको भेट हुँदा अब त्यहाँ सुरक्षाकर्मी सहितको सबै जाने भएको हुनाले धेरै
बढी मिडिया कभरेज भयो।
मिडिया कभरेज हुन्छ, सबैले देख्ने सुन्ने जान्ने कुरा भयो नि त, त्यसले गर्दा मिडिया कभरेज हुन्छ। अरू बाँकीसँगको छलफलमा चाहिँ त्यति धेरै सार्वजनिक हुँदैन। त्यस कारणले
भनेको भित्री रूपमा घनीभूत रूपमा यहाँहरू छलफलमा जुटिराख्नु भएको छ यो अर्थले, होइन?
एकदम एकदम
दोस्रो तेस्रो तहका नेताहरू पनि जुट्नु भएको छ। त्यसो हो भने अब तपाईँहरूको निष्कर्ष अथवा अब के चाहिँ गरौँ भन्नेमा पुग्नु भएको छ तपाईँहरू?
अहिले हामी समाजवादी मोर्चालाई नै अझ सक्रिय बनाउने, अझ चाहिँ प्रभावकारी बनाउने भन्नेमै छौँ।
तर कतिपय नेताहरूले चाहिँ भदौमा बस्ने केन्द्रीय समिति बैठकले एकताको प्रक्रियाको अनुमोदन गर्छ पनि भन्नुभएको छ। भनेको त्यो ठाउँसम्म पुगिसक्नु भएको छ, तपाईँहरू अन्तिम ठाउँसम्म पुग्नु भएको छ।
त्यो भन्ने नेताहरूलाई यो आन्तरिक रूपमा के कसरी छलफल गइरहेको छ भन्ने कुराको जानकारी नै रहेनछ भन्ने भन्नुपर्ने हुन्छ मैले एकदम।
तर सचिवालयको बैठकमै बस्नुहुन्छ उहाँ,
होइन, सचिवालयमा त यस विषयमा छलफलै भएको छैन अनि कसरी भन्नुभयो उहाँले?
भनेको सचिवालयमा नबसिकन पोलिट ब्युरो केन्द्रीय समितिको बैठकबाट भइरहेको छ यो।
होइन, सचिवालयमा अस्ति बसेको सचिवालयमा पार्टी अध्यक्ष कमरेडले अहिले हामीले गरिरहेका छलफलहरू के हुन् भन्नेमा जुन बुँदाहरू मैले अहिले यहाँ समक्ष राखेँ यिनै विषयमा हामीले छलफल गरिरहेका छौँ भन्ने कुरा नै राख्नुभएको हो। म पनि त्यो बैठकमा थिएँ होइन।
हजुर हजुर।
त्यस कारणले यसलाई चाहिँ कसैले अलिक बढी नै बुझ्नुभयो भने त्यो बुझाइको समस्या होला। अहिले हामी त्यही तहमै छौँ। मैले एउटा कुरा, चारवटा कुरा भन्दाखेरि एकताको सम्भावना छ कि छैन भनेर पनि छलफल गरेका छौँ भनेको छु नि त मैले, होइन।
हजुर हजुर।
छलफल हुँदै नभएको होइन, तर छलफल मात्रै भएको छ कि अहिले त्यो निष्कर्षमा पुगेको छैन।
भनेको सम्भावना र चाहिँ असम्भावनाका बिचमा तपाईँहरू बहसमा हुनुहुन्छ।
अनि समानता भिन्नताका कुरा पनि छन्। समानता कति हो, भिन्नता कति हो। जस्तो समानताको कुरा गर्दाखेरि हामी चाहिँ अब समाजवादी क्रान्तिको दिशामा जानुपर्छ भन्ने कुरामा समान धारणा राख्छौँ, तर त्यो जाँदाखेरि कस्तो पार्टी बनाउँछौँ, कस्तो कार्यनीति अपनाउँछौँ, कस्तो मार्गदर्शक सिद्धान्त हाम्रो के हुन्छ भन्ने विषयमा हाम्रा कतिपय भिन्नताहरू छन्। जस्तो हामीले मार्क्सवादी लेनिनवादलाई मात्रै हाम्रो मूल मार्गदर्शक सिद्धान्त मान्छौँ भने माओवादीले चाहिँ माओवाद समेत जोड्छ होइन, मार्क्सवाद लेनिनवाद माओवाद समेत भन्छ भनेपछि त्यही भिन्नता छ नि त।
हजुर।
त्यो भिन्नता रहेर त पार्टी एकता त हुन सक्दैन होइन। पार्टीको
भनेको को कति अघि बढ्ने, को कति पछि सर्ने भन्ने कुरा चाहिँ बाँकी रहेछ होइन?
बाँकी नै छन्, धेरै कुरा बाँकी, धेरै कुरा।
अब सुन्नुहोस् न, अब भूषालज्यू, यहाँ त जब जबाटै विद्यावारिधि PhD गरेको नेता 12 वर्षसम्म जेल भोगेर राजनीति शास्ति पनि खेप्नुभयो। अब त्यो अहिले यहाँले जुन मलाई सम्झाउनु भयो माओवादी उहाँहरूको विचारधारा छ भनिसके पछाडि स्कुलिङ नै नमिल्ने माओवादीसँग यो गर्न खोजिएको एकताको दीर्घायु तपाईँले आकलन गर्न सक्नुहुन्छ? किनकि तपाईँ त एउटा बौद्धिक नेता पनि हुनुहुन्छ।
त्यही भएर त म भन्दैछु समानता कति छन्, भिन्नता कति छन्, सम्भावना छ कि छैन भनेर छलफल गरेका छौँ भनेर। त्यो यतिकै भइहाल्छ भन्ने भए त्यो छलफल गर्ने जरुरी थिएन, आवश्यकतै थिएन होइन। विगतमा गरेको एकता पनि हामीले टिकाउन सकेनौँ, त्यसलाई पनि हामीले समीक्षा गर्नुपर्ने हुन्छ। यदि साँच्चै एकता गरेर जाने हो भने विगतमा भएका एकता, विगतको एकता किन टिक्न सकेन भनेर त्यसको पनि समीक्षा गर्नुपर्ने हुन्छ। यी थुप्रै कुराहरू छन् जसको समीक्षा नगरिकन हामीले हतारमा एकता गर्न सक्दैनौँ। त्यही भएर हामीले पटक पटक भनेका छौँ यो अहिले नै एकताको कुरा होइन भनेर पटक पटक भनेको।
तर यो जुन हिसाबको छलफल बहस भइरहेका छन् पार्टीभित्रै पनि चाहिँ नेताहरू गएछन् भने पनि जाउन्, हामी बरु पुरानै घरमा फर्कन्छौँ भन्ने प्रतिक्रियाहरू पनि सुनियो। अनि आम मान्छेले चाहिँ यो तपाईँहरूको पछिल्लो छलफललाई कसरी बुझिराखेका छन् भने अब पछिल्लो समय सत्ता राजनीतिबाट पर भएको अवस्थामा माओवादी पनि छटपटिराखेको छ, अब तपाईँहरूलाई पनि मिल्न पाए सत्ता फेरबदलमा खेल्न पाइन्थ्यो कि भन्ने माओवादीलाई पनि लाग्या होला, तपाईँहरूलाई पनि लाग्या होला। त्योदेखि बाहेक त अर्को केही पनि छैन, यो उद्देश्य छैन भनेर भन्छन् त मान्छेहरू।
अब त्यो भन्ने मान्छे अब कतिपय चाहिँ यो एकता नभइदिए हुन्थ्यो भन्ने चाहना राख्ने पनि स्वाभाविक रूपमा हुन्छन् नि त होइन। सबै यो त कुनै पनि घटनालाई सकारात्मक ढङ्गले हेर्ने पनि हुन्छन्, नकारात्मक ढङ्गले हेर्ने पनि हुन्छन्। त्यसले गर्दाखेरि जसले नकारात्मक ढङ्गले हेर्छन् त्यस्तो यसरी हेर्नेहरूले यहाँले भन्नुभएको जस्तो विश्लेषण गर्न पनि सक्छन्। तर हामीले गर्न खोजेको कुरा के हो, वास्तविकता के हो भन्ने कुरा बुझिदिनु भयो भने त्यो समस्या समाधान हुन्छ जस्तो मलाई लाग्छ। वास्तविकता के हो भने
अब यही कुरा चाहिँ कार्यकर्तालाई बुझाइदिएको थियो भने पनि अर्को अलिकति मेसेज राम्रो जान्थ्यो होला, कार्यकर्ताले बुझिरहेका छैनन्।
होइन, कार्यकर्ताको पनि त दुईटा खालको बुझाइ हुनसक्छ, एउटा सकारात्मक ढङ्गले बुझ्ने पनि हुनसक्छ, नकारात्मक ढङ्गले बुझ्ने पनि हुनसक्छ। त्यो कार्यकर्तामै पनि त्यो हुनसक्छ, कार्यकर्ताभन्दा बाहिरका मान्छेहरूले उठाएको विषय पनि हुनसक्छ, त्यो विभिन्न खालको हुनसक्छ। अब त्यही भएर म भन्दैछु कि अहिले हामीले गर्न खोजेको भनेको तत्काल एकता भन्दा पनि एकताको आधारहरू निर्माण गर्दै गर्दा भोलि त एकता गर्नुपर्ने हुनसक्छ नि त।
आधार खोज्दै हुनुहुन्छ।
हो, हिजो हामीले पार्टी दुईटा पार्टीको बिचमा एकता गरेर जाँदाखेरि जनतामा राम्रो प्रभाव परेको थियो, जनताले राम्रो समर्थन गरेका थिए भनेपछि आज पनि त नेपालको कम्युनिस्ट आन्दोलनको एकताको आवश्यकता त छ छैन?
होइन, मैले एकतामा त प्रश्न गरिनँ, मैले दीर्घायुमा मात्रै प्रश्न गरेँ।
ठिक छ, त्यही भएर मैले पनि यहाँलाई के भने भने त्यही दीर्घायुको बारेमा स्पष्ट हुनका निम्ति नै हामीले चाहिँ मैले ऐ राखेका चार पाँचवटा बुँदामा सघन रूपले छलफल गरिरहेका छौँ। विगतदेखिको हाम्रो सहकार्यका सम्बन्धहरू कसरी आए, सहकार्य कसरी अगाडि बढ्यो त्यसको समीक्षा गर्ने, हाम्रा बिचमा समानता र असमानता के कति छन् त्यसको चाहिँ नि निर्क्योल गर्ने, त्यसै सम्भावना छ कि छैन त एकताको भनेर हेर्ने भनेको त त्यही दीर्घकालसम्म जान सक्छ कि सक्दैन, एकता गरिसकेपछि हामीले त्यसलाई टिकाएर लिएर जान सक्छौँ कि सक्दैनौँ भन्ने बारेमा यकिन हुनका लागि नै हो। त्यसमा नै केन्द्रित भएर अहिले छलफल भएको छ।
ठिक छ, ठिक छ। यो विषय लगभग बुझियो पनि होला र बुझाइयो पनि होला। अब अहिले तपाईँको पार्टीभित्र यो जुन देखिएको असन्तुष्टिको मुख्य कारण चाहिँ के हो? नेतृत्वको कार्यशैली हो कि कार्यविभाजनमा देखिएको असन्तुष्टि हो कि या वैचारिक मतभेद हो, के चाहिँ हो? अहिले त व्यापक असन्तुष्टि देखिन्छ। पार्टीका सांसद नै पार्टीदेखि बाहिर छौँ भन्छन्, हामीसँग पार्टीको साइनो समेत छैन भन्छन् सांसद समेत। भनेपछि यो हदसम्मको असन्तुष्टि चाहिँ के हो नेताज्यू?
होइन, अब असन्तुष्टि अहिले खास गरिकन हाम्रो सम्मानित नेता झलनाथ खनाल कमरेडले चाहिँ एउटा शब्द भनिदिएपछि धेरै व्यापक भयो कि भन्ने ढङ्गले अब त्यो चर्चा पनि भयो, त्यो चाहिँ अलि धेरै नै हो कि भन्ने ढङ्गले बुझ्ने जस्तो पनि बन्यो। तर त्यसलाई उहाँले चाहिँ पछि आफै रियलाइज गरेर मैले त्यस अर्थमा भनेको होइन, हाम्रो चाहिँ विद्रोहपछि हामीले जे गर्न सक्नु पर्थ्यो त्यो गर्न सकिएन भन्ने अर्थमा मात्रै हो भनेर भनिसक्नु भएको छ।
होइन, यो
जहाँसम्म यहाँले चाहिँ सांसदको कुरा राख्नुभयो, एकजना सांसद हाम्रो महाधिवेशनमै सहभागी नभएपछि उनी पार्टीको कुनै कमिटीमा छैनन्। पार्टीको कुनै कमिटीमा नभइसकेपछि त्यसो भन्नु स्वाभाविकै कुरा होला। त्यस कारण जो मान्छे पार्टी कमिटीमा बस्दैन त्यो मान्छे पार्टीको सांसद त हो, तर पार्टीको चाहिँ हो कि होइन भन्ने प्रश्न पनि उठ्छ। त्यसले गर्दाखेरि जो त्यसरी जान्छन् त्यस्ताको बारेमा त मैले धेरै चर्चा गर्नु जरुरी ठान्दिनँ।
होइन, पार्टीका कार्यकर्ताको मत लिएर जित्ने अनि म पार्टीकै होइन भन्दाखेरि पनि तपाईँहरू हेरिरहने?
अनि ठिक छ, यो तपाईँको चाहिँ प्रश्नमा एकदम के भन्छ त्यसलाई दम छ भन्छ नि सामान्य बोलीचालीको भाषामा।
अब होइन, ठिक छ। अब यो विषय सँगसँगै अहिले म एउटा प्रश्न गर्छु यहाँलाई, यो आम प्रश्न हो, यहाँले पनि सायद सुन्नुभएको छ होला र सुने पनि अब छैन भन्न पनि सक्नुहुन्छ। तर पछिल्लो समय विशेष गरेर अध्यक्ष माधव नेपालसँग कार्यकर्ताहरू खुसी नभएको देखिन्छ। अझ पछिल्लो मुद्दा लागिसके पछाडि त कार्यकर्ताले नैतिकताको प्रदर्शन गर्नुपर्ने भनिरहेको सन्दर्भमा अब तपाईँहरूले अथवा यो पार्टीले उहाँलाई कहिलेसम्म बोकेर हिँडिरहेको छ?
पहिलो कुरा मन्त्री परिषदको निर्णय चाहिँ नैतिकताको विषय हो कि होइन, यो प्रश्नको छिनोफानो अहिलेसम्म भएको छैन। उहाँलाई लागेको मुद्दा मन्त्री परिषदले गरेको निर्णयसँग जोडिएको विषय हो। उहाँले व्यक्तिगत रूपमा गरेको कुनै कामको आधारमा उहाँलाई मुद्दा लागेको छैन। त्यसले गर्दाखेरि पार्टीभित्र यस विषयमा नकारात्मक धारणा छँदै छैन। पार्टीभित्र उहाँ दोषी हुनुहुन्न, उहाँलाई मुद्दा लगाइएको यो चाहिँ हामीले कानुनी प्रतिवाद गर्नुपर्छ। राजनीतिक रूपमा पनि यसमा प्रतिशोधको हिसाबले यो मुद्दा लगाइएको छ, त्यसले गर्दाखेरि प्रतिवाद गर्नुपर्छ। उहाँलाई अहिले नेतृत्वबाट विदा गरेर होइन, उहाँलाई नेतृत्वमै राखेर हामीले यसको प्रतिवाद गर्नुपर्छ भन्ने पार्टीभित्र एकदमै सर्वसम्मतै त म भन्दिनँ, एकाध साथीहरू चाहिँ होइन त्यस्तो भन्दा अर्को तरिका जाने कि भन्ने पनि हुनुहुन्छ, तर 90% भन्दा बढी साथीहरूको धारणा यही छ। तपाईँ सचिवालयमा कुरा गर्नुहुन्छ भने एकजना कमरेड झलनाथ खनालले मात्रै पदबाट बाहिर रहेर मुद्दा लड्दा सहज हुन्छ मुद्दा लड्न भन्ने शब्द राख्नु भएको थियो।
हो।
अरू कसैले पनि 24 जना, अहिले हामी वामदेव कमरेड थपिएपछि 25 जना भएको छौँ हाम्रो 24 जनाको सचिवालयमा, अरू कसैले पनि एकजनाले पनि यो नैतिकताको सवाल हो त्यस कारणले उहाँले चाहिँ पदबाट हट्नुपर्छ भन्ने चाहिँ भनेको छैन। बरु सबैले एकमतले हामीले के भनेको छौँ भने यो नैतिकताको सवालै होइन, यो चाहिँ मन्त्री परिषदको निर्णय कहाँबाट नैतिकताको प्रश्न आउँछ? यो मन्त्री परिषदको निर्णय एक त हाम्रो संविधानले कानुनले त्यो अख्तियार दुरुपयोग सम्बन्ध अख्तियार दुरुपयोग निवारण अनुसन्धान आयोग सम्बन्धी जुन ऐन छ त्यो ऐनले पनि त्यो कार्यक्षेत्रमा प्रवेश गर्न दिँदैन। त्यसले गर्दाखेरि मन्त्री परिषदको विषय यसरी हेर्ने अनुसन्धानको विषय पनि होइन। दोस्रो कुरो त्यो निर्णयको सवाल हो, त्यो उहाँको निजी कुरा हो र त्यो सामूहिक निर्णयको कुरा हो मन्त्री परिषदले गरेको। त्यसले गर्दा यो चाहिँ नैतिकताको सवालै हुँदै होइन भन्ने आम बुझाइ छ। त्यसले गर्दाखेरि अब होला कतिपय मान्छेहरू पार्टीभन्दा बाहिरकाले पनि, अब बाहिरकाले पनि धेरैले त अब यसलाई त्यही ढङ्गले नै बुझ्नु भएको छ। विभिन्न चाहिँ कानुनी क्षेत्रका, यो चाहिँ नागरिक समाजका, अन्य पार्टीका नेता।
भनेको मतलब चाहिँ अब आगामी महाधिवेशनसम्म उहाँ नै नेतृत्वमा रहनुहुन्छ भनेर बुझ्नु पर्यो।
जबसम्म उहाँले आफ्नो पार्टीमा चाहिँ त्यो उहाँको विश्वास उहाँले कायम राख्नुहुन्छ पार्टीको पङ्क्तिमा, जबसम्म उहाँ नेतृत्वमा रहनुपर्छ भन्ने धारणा रहन्छ तबसम्म त उहाँ रहनुहुन्छ नि त। किनभने पार्टी पङ्क्तिले निर्णय गर्ने कुरा हो। उहाँले आफूले त व्यक्तिगत रूपमा त पार्टीले भन्छ भने म बिदा हुन पनि तयारै छु।
भनेको तपाईँहरूले नै उहाँलाई राख्नुभएको हो।
त्यो त हो, हामीले अस्ति भर्खर महाधिवेशनमा निर्वाचित गरेर उहाँलाई सर्वसम्मतिले नेता छानेर राखेका छौँ। अहिले भर्खरै हटाउनु पर्ने आवश्यकता छैन, किनभने जे जे विषयलाई चाहिँ नैतिकता भनेर चाहिँ उठाइएको छ त्यो चाहिँ नैतिकताको सवालै होइन। त्यो चाहिँ मन्त्री परिषदको निर्णय भनौँ नि त। ल, मन्त्री परिषदको निर्णय नैतिकताको विषय हुन्छ कि हुँदैन, त्यो विषय निर्केल होस् न त। त्यसो भए
ल, अब एकैछिन मैले यहाँलाई रोक्नुपर्ने बेला भएको छ। हामी ब्रेकमा जान्छौँ, छोटो ब्रेक हुनेछ हाम्रो। ब्रेक अवधिभर टेलिफोन सम्पर्कमै रहनुहोला। ब्रेकपछि म श्रोताका प्रश्न पनि लिएर आउनेछु अनि अन्य विषयहरू पनि जोड्दै जानेछु। कृपया टेलिफोन सम्पर्कमा रहनुहोला। अब ब्रेकको पालो। ब्रेकपछि फेरि पनि स्वागत छ द हेडलाइनर्समा। आज नेकपा एकीकृत समाजवादीका नेता बेदुराम भुसालसँग छलफल गरिरहेको छु। यहाँलाई फेरि पनि स्वागत छ नेताज्यू।
धन्यवाद।
हजुर, अब धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, संक्षिप्तमा मैले जवाफको अपेक्षा राखेँ। सबभन्दा सुरुमा चाहिँ यहाँलाई सुनसरीबाट मुक्ति दाहाल सोध्नुहुन्छ, पार्टी फुटाउने, पार्टी एकीकरण गर्ने अनि तपाईँहरूको राजनीति चाहिँ जनताका लागि मात्रै हो कि यही पार्टी फुटाउने जोड्ने पार्टी राजनीति मात्रै हो भनेर सोध्नुहुन्छ?
हामीले पार्टी फुटाउने जोड्ने मात्रै गरेका छौँ मुक्तिजी। यहाँलाई प्रश्नको लागि धन्यवाद छ। हामीले पार्टी फुटाउने जोड्ने काम गर्दै समाजमा परिवर्तनका निम्ति काम पनि गरेका छौँ। यिनै पार्टीहरूले आजसम्म मुलुकमा जति पनि परिवर्तन आएका छन् ती यिनै पार्टीहरूको नेतृत्वमा हो। हेर्नुहोस्, किनभने पार्टीहरू त सुरुदेखि नै बन्ने, एकीकृत हुने, फुट्ने त प्रक्रिया छ नि। सुरुमै नेपाली काङ्ग्रेस जुन बन्यो त्यो चाहिँ बीपी काङ्ग्रेस र मातृका काङ्ग्रेस भयो, सुवर्ण काङ्ग्रेस, बीपी काङ्ग्रेस, अनेक ढङ्गले काङ्ग्रेसभित्र पनि विभाजन भयो, कम्युनिस्ट पार्टीभित्र पनि अनेकौँ खालका विभाजन भयो। तर तिनै पार्टी फेरि एकता गर्दै एक ठाउँमा उभिँदै सङ्घर्ष गर्दै परिवर्तनका निम्ति भूमिका निर्वाह गर्दै पनि आएका छन्। त्यसले गर्दा त्यो सबै
अब यही आशयमा इनरुवाबाट श्याम खतिवडा भन्नुहुन्छ, तपाईँहरूलाई चाहिँ नयाँ घर खोजेर माओवादीमा जानुभन्दा त पुरानै घर एमालेमा जानु नै सहज होला नि भनेर जोड्नुहुन्छ श्याम खतिवडा।
होइन। मैले अहिले भनेको विषय उहाँले सुन्नुभएको भए सायद त्यो सन्दर्भ प्रश्न हुन्छ होला। हामीले चाहिँ सम्पूर्ण नेपाली कम्युनिस्ट आन्दोलनका सबै घटकहरूलाई एक ठाउँमा ल्याउनुपर्छ, नेपालको कम्युनिस्ट आन्दोलन एकताबद्ध बनाउनुपर्छ भन्ने नै धारणा राखेका हौँ। तर अहिले तत्काल कसको कसको बिचमा सम्भावना छ भन्ने बारेमा छलफल भइरहेको हो। जोसँग सम्भावना छ, जोसँग अहिलेका राजनीतिक विषयमा समेत एकरूपता कायम हुन्छ तीसँग एकता हुने हो। अहिले अब त्यस हिसाबले नै हामीले सोच्यौँ भने जो जोको बिचमा एकताका सम्भावना छन् तिनीहरूको बिचमा एकता हुने हो भयो भने
अब कुपण्डोलबाट नवीन शर्मा सोध्नुहुन्छ, अहिले जसरी पुराना र मूलधारका भनिएका दलहरूप्रति आम रूपमा बढ्दै गएको वितृष्णा र अविश्वास छ, यसलाई चाहिँ यहाँहरूले कसरी हेर्नु भएको छ भनेर सोध्नुहुन्छ।
ठिक हो। उहाँले उठाउनु भएको प्रश्नमा हामीले ध्यान दिनुपर्नेछ। खास गरिकन हामीले राजनीतिक परिवर्तन जुन उचाइको गऱ्यौँ त्यस अनुसारका आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणका अभियानहरू सञ्चालन गर्न नसक्दाखेरि, त्यस ढङ्गका कार्यक्रमहरू दिन नसक्दाखेरि, कामहरू गर्न नसक्दाखेरि उठेका प्रश्नहरू हुन्। त्यसले गर्दा हामी अब कसरी मुलुकमा रहेका, मुलुकले अहिले पनि भोगिरहेका समस्याहरूको समाधान गर्न सक्छौँ भन्ने कुराको अलि स्पष्ट खाका प्रस्तुत गऱ्यौँ भने सायद फेरि पनि विश्वास जगाउन सकिन्छ होला भन्ने मलाई लाग्छ।
ताप्लेजुङबाट राम माबो र रूपन्देहीबाट द्रोणाचार्य पराजुलीको आशय एउटै छ। उहाँहरू के सोध्नुहुन्छ भने सुशासन र भ्रष्टाचारका विषयमा यति धेरै एजेन्डा छन्, राजनीति गर्न खोइ तपाईँहरू त कहीँ पनि देखिनुहुन्न, भेटिनुहुन्न, हामीले तपाईँहरूलाई रेडियो टेलिभिजनमा मात्रै हेर्नुपर्ने सुन्नुपर्ने भनेर सोध्नुहुन्छ।
ठिकै होला उहाँले चाहिँ हामीलाई नभेट्नु भएको, तर उहाँहरू
तपाईँहरूलाई खोजिराख्नु भएको छ उहाँहरू।
एकदम धन्यवाद छ खोज्नु भएकोमा। हामी जनताको बिचमै छौँ, टाढा छैनौँ। हामीले केही समय अगाडि चाहिँ एउटा हाम्रो यो चाहिँ
हजुर,
सुशासन र रोजगारी समाजवादको तयारी भन्ने नाराका साथ चाहिँ जनपरिचालनका कार्यक्रमहरू, त्यसलाई आन्दोलन पनि भनेका थियौँ, तर मैले चाहिँ आफ्नो शब्दमा चाहिँ जनपरिचालनको कार्यक्रम हो भन्छु त्यसलाई। त्यस्तो कार्यक्रम पनि गरेका थियौँ हामीले। वडा तहसम्म हाम्रा धारणाहरू, हाम्रा मागहरू के हुन्, हामी कसरी अगाडि जान सक्छौँ भन्ने गरी चाहिँ ज्ञापन पत्रहरू दिने, मागपत्रहरू दिने, त्यहाँ धरना दिने लगायतका कामहरू पनि गरेका थियौँ। त्यसले गर्दाखेरि हामी जनताको बिचबाट टाढा छैनौँ, जनताकै बिचमा छौँ। अब सबै ठाउँमा पुग्न नसकिएको होला। त्यो उहाँहरूले भन्नुभएको चाहिँ जुन चाहिँ आलोचना नै भनौँ यसलाई, त्यसलाई म चाहिँ एकदम सकारात्मक ढङ्गले ग्रहण गर्छु।
हजुर,
हामी बढीभन्दा बढी जनताको बिचमा जाने कोसिस गर्नेछौँ भन्ने
अब अन्तिम प्रश्न हो यो यहाँलाई। भक्तपुरबाट दीनदयाल गौतम सोध्नुहुन्छ, तपाईँ कृषि मन्त्री पनि हुनुभयो, जो मन्त्री भए पनि यो मलको समस्या चाहिँ कहिल्यै नसुल्झने रहेछ, त्यस्तो रहस्यमय कारण केही पत्ता लगाउनु भयो तपाईँले भनेर सोध्नुहुन्छ।
एकदम मैले पत्ता लगाएको छु। यसको रहस्यमय कारण भनेको चाहिँ हामीले मल कारखाना खोल्न सकेका छैनौँ र सक्ने सम्भावना पनि छैन। आजै पनि मैले एउटा न्युज सुनेको थिएँ, 100 अरब चाहिने मलको लागि, तर त्यसबाट भएको उत्पादन चाहिँ नेपाली बजारले नथेग्ने भन्ने समाचार
भनेको मल कारखाना खोल्न सक्ने अवस्था छैन।
होइन। के कारणले छैन भने एक त लगानी ठुलो छ, दोस्रो चाहिँ कि ठुलो कारखाना खोलेपछि हामीसँग बजार छैन, तेस्रो अब संसारबाट रासायनिक मल विस्थापित गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यसले गर्दाखेरि त्यसमा गम्भीरतापूर्वक सोच्नुपर्छ भन्ने एउटा पक्ष हो।
छ।
अर्को चाहिँ किन हामीले ल्याउन सक्दैनौँ भन्दा हामीले समयमा बजेट निकासा नगर्ने र त्यो चाहिँ टेन्डर प्रक्रिया एकदमै लामो छ हाम्रो।
भनेको हाम्रै अकर्मण्यताका कारण समयमा मल आइपुग्दैन।
हो, एकदम एकदम त्यही हो। बाहिरबाट ल्याउनु पर्ने भएको त पहिलेदेखि नै गर्नु पर्ने। जस्तो म भएको वर्ष चाहिँ मल थियो है, म चाहिँ फेरि त्यो चाहिँ म चैतमा मन्त्री भएर गएको थिएँ। मैले जाँदैकै दिनदेखिबाट यो समस्या पहिले पनि बुझेको थिएँ।
समय तालिका मिलाउने हो भने यो समस्याको कुरो होइन।
होइन,
समय तालिका मिलाउन सकिएन।
अहिले जति बजेट छुट्टाएका छन् नि, त्यो बजेटले हामीलाई चाहिने मलको 1/3 भाग मात्रै किन्न सकिन्छ।
हजुर,
अनि त्यसरी कहाँबाट हुन्छ त? बजेट त दिनु पर्यो नि त पर्याप्त मन्त्रालयलाई।
भनेको बजेट हो। ल,
बजेट नदिने अनि समयमा काम नगर्ने, अनि हाम्रो यो खरिद नियम चाहिँ मलको विषयमा यो खरिद नियमको प्रावधानलाई सुधारौँ भनेर पनि प्रस्ताव राखेको, अब गरेनन्, गर्दैनन्। अब यो नगरेपछि त हुँदैन नि।
यसै चलिराखेको छ, यसै चलिराखेको छ। हस्, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद छ।
हजुर, उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका नेता बेदुराम भुसाल। आजको कार्यक्रम यहीँ सकिन्छ। प्रश्न टिपाउने तपाईँ सबैलाई धन्यवाद। तुलसीपुरी धनकुटाका श्रोताको प्रश्नसहित केही प्रश्नहरू राख्न सकिनँ, किनकि उहाँहरूले सोधेका आशय हामीले कार्यक्रमका दौरानमा छलफल गरिसकेका थियौँ। सुनेर साथ दिनुभयो, तपाईँलाई पनि धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीसँगै न्युज डेस्कका सम्पूर्ण सहकर्मीलाई धन्यवाद दिँदै म प्रस्तोता श्रीकृष्ण नेउपाने बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर हामी आउने नै छौँ। तबसम्मका लागि नमस्कार।